जबसम्म हामीले आफ्नो मस्तिष्कमा एउटा बिग ड्रिम देख्दैनौँ, जबसम्म हामीले सबभन्दा ठुलो गोल आफ्नो लाइफमा उतार्दैनौँ, तबसम्म हामीले त्यो गोल पनि प्राप्त गर्न सक्दैनौँ। सबभन्दा फर्स्टमा त्यसैले त भनिन्छ नि, उद्देश्य केलिनु उडी छुनु चन्द्र एक। लक्ष्मीप्रसाद देवकोटाले यत्तिकै बोलेको वाक्य होइन, उहाँले पक्कै पनि यो चिजलाई बुझेर बोलेको शब्द हो, उडी छुनु चन्द्र एक। जब हामीले उद्देश्य सानो लिन्छौँ, जब हामीले गोल सानो लिन्छौँ, हाम्रो सपना पनि सङ्कुचित हुन्छ। यदि हामीले सबभन्दा ठुलो गोल र सबभन्दा उत्कृष्ट गोल बनाउँछौँ भने हामीले त्यो गोल पनि प्राप्त गर्न केही भए पनि हामीले एफोर्ट लगाउन सक्छौँ। जबसम्म हामीले बिग एफोर्ट लगाउनको निम्ति आफूले बिग ड्रिम देख्दैनौँ, तबसम्म हामीले त्यो गोल पनि सजिलै प्राप्त गर्न सक्दैनौँ। आज संसारमा जो जो महान व्यक्तिहरू जन्मिएका छन्, ती सबै महान व्यक्तिहरूले आफूले एउटा उत्कृष्ट गोल देखेका थिए र आज उनीहरूले बिग ड्रिम सँगसँगै बिग गोल प्राप्त गरेका छन्। उनीहरूले के कारणले गर्दा बिग ड्रिम र बिग गोल प्राप्त गरे त? उनीहरूले आफूले बिग ड्रिम प्राप्त गर्नको लागि, बिग गोल देख्नको लागि, बिग गोल प्राप्त गर्नको लागि उनीहरूले फर्स्टमा बिग गोल देखेका थिए र बिग गोल लिएका थिए, बिग ड्रिम देखेका थिए। यदि हाम्रो उत्कृष्ट सपना र उत्कृष्ट उद्देश्य छ भने हामीलाई हाम्रो शरीरले पनि एफोर्ट दिइरहन्छ, त्यसप्रति हाम्रो झुकाव बढ्दछ। यदि हामीले हाम्रो झुकाव त्यसतर्फ लग्यौँ भने पक्कै पनि हामीले त्यो चिजलाई प्राप्त गर्न सक्छौँ। ल अफ अट्र्याक्सन भन्ने चिज हुन्छ। जब हामीले कुनै पनि चिजप्रति बढी झुकाव देखाउँछौँ, कुनै पनि चिजप्रति हामी आकर्षित हुन्छौँ, त्यो चिज हामीले प्राप्त गर्नको निम्ति हाम्रो शरीरले पनि त्यो चिजप्रति एफोर्ट दिन्छ। हामीले एउटा फिल्ममा डायलग थियो नि, हामीले सुन्दै आएको डायलग, यदि तपाईँले कुनै पनि चिजलाई मनदेखि नै चाहनुहुन्छ, यदि तपाईँले कुनै चिजप्रति पनि बढी झुकाव देखाउनुहुन्छ भने पुरै कायनात त्यो चिजलाई तपाईँलाई प्राप्त गराउनको निम्ति, तपाईँलाई दिलाउनको निम्ति त्यो चिजले हेल्प गर्दछ। त्यसैले हामीले हाम्रो जीवनमा सबभन्दा फर्स्टमा यदि कुनै पनि चिज प्राप्त गर्न चाहन्छौँ भने हामीले आफूलाई दिनुपर्ने चिज भनेको बिग गोल र बिग ड्रिम हो। हामीले हरेक समय आफूले जब आफूलाई चाहिँ त्यो चिजप्रति झुकाव दिन्छौँ, जब त्यो चिजप्रति हामी उत्कृष्टता देखाउन थाल्दछौँ, त्यस पछाडि हामी त्यो चिजप्रति पनि सक्सेस हुन्छौँ। र सबै चिजको प्रथम स्टेप भनेको हाम्रो बिग ड्रिम नै हुन्छ। कोही मान्छेहरूले सानो सपना देख्छन्, कोही मान्छेहरूले ठुलो सपना देख्छन्। ती ठुलो सपना देख्ने मानिसहरूलाई पागल भनिन्छ हो। तर ती ठुलो सपना देखेका मानिसहरूको कारणले गर्दा आज विज्ञान र प्रविधिमा यति धेरै उपलब्धिहरू भएका छन्। संसार कति छिटो प्रगतिमा गइरहेको छ, संसारले कति छिटै फड्को मारिरहेको छ। यो सबै कारण भनेको ती महान व्यक्तिहरूको कारणले हो जो चाहिँ कुनै दिन पागल भनेर गनिन्थे। उनीहरूले जबसम्म कुनै पनि रिजल्ट राम्रोसँग प्राप्त गरेनन् त्यति बेलासम्म पनि उनीहरू पागल थिए। जब उनीहरूले अन्तिम रूप दिए, जब उनीहरू सफल भए त्यो चिजमा, तब उनीहरूलाई के भनियो? महान व्यक्ति भनियो। त्यस्तै गरी हामीले पनि हाम्रो जीवनमा यदि बिग ड्रिम र बिग गोल देख्दैनौँ भने हामीले पनि त्यो चिजप्रति झुकाव पनि देखाउन सक्दैनौँ र हामी पनि आम सर्वसाधारण जस्तै बन्छौँ। यदि उनीहरूले आज बिग ड्रिम र बिग गोल नदेखेको भए आकाशमा हेलिकप्टर उड्ने थिएनन्। उनीहरूलाई त्यति बेला जति बेला उनीहरूले हेलिकप्टरको नमुना र परीक्षण गर्दै थिए, जति बेला उनीहरूले त्यो चिजको निम्ति प्रयास गर्दै थिए, त्यति बेला उनीहरू पनि पागल भनिए। त्यसको प्रमुख कारण के थियो? उनीहरूको बिग गोल र बिग ड्रिम थियो, त्यसैले उनीहरूले त्यो चिज प्राप्त गरे। हामीले सानो सपना देख्छौँ, हामी चाहिँ महिनामा चाहिँ 10,000को इन्कम जेनेरेट गर्ने इन्कम सोर्सको निम्ति हामी सङ्घर्ष गर्दछौँ, हामीले सरकारी जागिरको निम्ति सङ्घर्ष गर्दछौँ। तर मान्छेहरूले आकाशमा एरोप्लेन र हेलिकप्टर उडाउनको निम्ति सङ्घर्ष गर्दछन् र त्यो स्तरको ड्रिम देख्दछन्। मान्छेहरूले चन्द्रमामा यानहरू पठाउनको लागि, चन्द्रमामा मान्छे पठाउनको लागि सङ्घर्ष गर्दछन्। हामी सानो सानो कुराको लागि सङ्घर्ष गरिरहेका हुन्छौँ। सरकारी जागिर र 10,000को निम्ति हामी सङ्घर्ष गरिरहेका हुन्छौँ। हामीलाई एउटा राम्रो घरको निम्ति सङ्घर्ष गरेका हुन्छौँ। 10,000 पैसाको लागि सङ्घर्ष गर्दछौँ। अन्य मानिसहरूले मङ्गल ग्रहमा मान्छे पठाउनको निम्ति सङ्घर्ष गरिरहेका छन्।
यही शताब्दीमा। त्यसैले हामीले पनि यदि बिग ड्रिम देख्यौँ भने हामीले प्राप्त गर्ने चिज भनेको बिग गोल र बिग ड्रिम नै हुन्छ। फर्स्टमा हामीले बिग गोल र बिग ड्रिमको निम्ति सङ्घर्ष गर्नुपर्दछ। त्यस पछाडिका अन्य स्टेपहरू हामी अन्य भिडियोमा चर्चा गर्नेछौँ। मौसम जे जस्तो रहे पनि, हामी जे जसरी बाँचे पनि हामीले फर्स्टमा आफूलाई चाहिँ त्यो स्तरको ड्रिम आफूलाई दिलाउनु पर्दछ, आफूले देख्नु पर्दछ। यदि हामीले त्यही स्तरको सपना देख्दछौँ भने हामीले त्यही स्तरको चिज बल्ल प्राप्त गर्न सक्छौँ। तबसम्म हामीले त्यो ड्रिम प्राप्त गर्दैनौँ जबसम्म हामी त्यो सपना देख्दैनौँ। सुतेर देखेको सपना सपना होइन, जुन सपनाले हामीलाई सुत्न दिँदैन त्यो सपना महान हुन्छ। डाक्टर एपिजे अब्दुल कलाम हो। यिनै महान व्यक्तिहरूको अवधारणा र यिनै महान व्यक्तिहरूको जीवनीप्रति झुकाव राखेर हामी अगाडि बढ्न सक्यौँ भने हामीले पनि ती चिजहरूलाई इजिली प्राप्त गर्न सक्छौँ। बिग ड्रिम सबैको लागि महत्त्वपूर्ण छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँले आजसम्म कुनै पनि बिग ड्रिम देख्नु भएको छैन भने तपाईँले पनि आफ्नो लाइफमा त्यो बिग ड्रिम तपाईँले पनि देख्न सुरु गर्नुहोस्। तपाईँले पनि त्यो बिग गोल आजैदेखि त्यो भिजन राख्न सुरु गर्नुहोस्। यदि तपाईँले भिजन राख्नुभयो भने मात्रै प्राप्त गर्न सक्ने। यदि तपाईँले त्यो भिजन र त्यो ड्रिम तपाईँसँग छैन भने तपाईँले एचिभ पनि गर्न सक्नुहुन्न। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि उत्कृष्ट भिडियो लाग्यो भने तपाईँले सेयर गर्न सक्नुहुनेछ। तपाईँको साथीहरू पनि आम सर्वसाधारण जस्तै छन् भने उनीहरूलाई पनि बिग ड्रिमको लागि सपोर्ट गर्न सक्नुहुनेछ भिडियो सेयर गरेर। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई थाहै होला नि, एउटा सुन्दर परिवार समाज र राष्ट्रको लागि हितकर हुन्छ। त्यसैले सुन्दर परिवार निर्माण गर्नुको लागि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।